ल गाइस, अब हामी नेपाली पसल गएको किमा लिनुलाई, मोमो बनाउनुलाई। दिदीको छोरी ज्वाइँ आउँदैछ, त्यसैले हामी मोमो बनाउने। गाइसहरू, अब म नेपाली पसल जाँदैछु किमा लिनुलाई। दिदीको छोरी ज्वाइँ आउँदै हुन्छ, त्यसैले मोमो बनाउनु पर्यो भनेर। मेरो एउटा फुल चाहिँ यहाँनिर मरेछ अनि एउटा चाहिँ झरिसकेछ। के भएछ मेरो फुलहरू त, यो पनि मरेछ त। हेलो गाइस, मेरो कान्छा छोरा हाँस्दैछ घुम्नु जानुलाई नेपाली पसल। हाम्रो छोरा अब जाने घुम्नलाई अनि हिकिक हिकिक गर्दैछ। मेरो किचन पनि सफा गर्नुपर्ने छ, अहिले भएर पसलबाट आएर गर्नु पर्यो। सबै किचनहरू फोहोरै फोहोर। इभानको ठुलो मम्मी यहाँ इभानलाई सफा गरिदिँदै हुन्छ। अर्को सानो एप्रन लगाइदिनु न राले। यी इभानको मुमा, रिदमको मुमा। घर पनि फोहोरै फोहोर छ हाम्रो, सफा गर्नुपर्छ भरे आएर। मम्मीले कसलाई भनेको भन्नुहुन्छ, अब यहाँनिर दर्शक बिनलाई भन्नु नमिल्ने, बोलेको सुनेर फोनमा बोल्यो भनेर दिदीहरूसँग। र छोराले पालम गाउँदैछ, ए गर्छ तामाङ भएर पनि। ओ मिस्टर तामाङ ओ गर्छ त मिस्टर तामाङको ठुलो मामी। सिट हेरेको हो, ऊ त्यो हल्लेको हेरेको रहेछ उयो उयो उयो। ओहो, जुत्ता लाउने अनि हामी जाने भएछ। मेरो गार्डन, मिनी गार्डन, मेरो मम्मीले मकै रोप्नु भएको। मम्मीले मकै रोप्नु भएको छ यतापट्टि, उतापट्टि चाहिँ सब्जीहरू छ, रायोको सागको बिउ। नानीलाई यहाँ कटमा लिएर जानुपर्ने, त्यो कटमा अरे स्ट्रलरमा। मेरो स्टोर यस्तो फोहोर छ, दुईवटा नानीले गर्दा सफा गर्नै भ्याउँदैन स्टोर। यो हाम्रो चामल, यो बार्बिक्यू गर्ने कोइला कतिवटा रहेछ, सकियो सजाएको। चामल पनि कति धेरै थियो, यति बाँकी रहेछ। नानीको बाबाले छुट्टी हुँदाखेरि ल्याइराखेको, अरू बेला भ्याउँदैन किन्नलाई, सपिङ गर्नलाई, तर छुट्टी भएको बेलामा यस्तो चिजहरू चाहिँ ल्याइदिएर स्टोर गरिदिनुहुन्छ। अनि साइकल छ, कहिले कहिले हिँडेर सपिङ गर्दाखेरि बोक्ने झोला गुड्काउने साइकल। मेरो स्टोर छ यस्तो गेचाङ गेचाङ छ हो, सफा गर्नुपर्ने छ। पाती हुँदो रहेछ कि यस्तो तितेपाती हाम्रो मम्मीले रोप्नु भएको थियो, कहाँबाट सानो बोट टुप्पो ल्याएर रोप्नु भएको अरे, यत्रो भएको छ। स्ट्रबेरी दुईवटा फलेछ, पाकेछ स्ट्रबेरी। मेरो ठुलो नानाले रोप्नु भएको फुल यो ल्याएर गार्डनबाट, यो चाहिँ मैले इभानको बाबाले किनेर ल्याउनु भएको थियो, अनि मैले रोपेको यो फुलहरू। सबै फुलहरू ओइलेर आज अस्ति मासु पोलेको थियो, त्यो पनि सफा गरेको छ कि छैन हो। यो बाहिर निस्किने गेट हो। मम्मीले रक्सीहरू खायो बदो।
मम्मी र छोरा बल खेल्दैछ, जुत्ता स्टोर गरेर। सबै फोहोरै फोहोर मात्रै छ सफा गर्नु भने चाहिँ दुईवटा नानीले गर्दा। मेरो पहिला घर किनेर सर्दाखेरिको धुपी यत्रो ठुलो भयो, यत्रो ठुलो भएको छ, यत्रो ठुलो भएको छ, यत्रो ठुलो भएको छ। सानो रोपेको थियो सब्जी बारी। मेरो मम्मीले सब्जी बारीमा गोड्दै हुन्छ, सागहरू के के रोप्दै पनि हुनुहुँदो रहेछ। मरेछ, के भएर मर्यो। दुईवटा चाहिँ ढोकामा व्हाइट कलरको गुलाबको फुल, लसुनहरू यहाँ मम्मीले रोप्नु भएको छ। युकेमा पनि मेरो मम्मीले नेपालमा जस्तै सब्जी बारीहरू बनाउनु भएको छ। मम्मी के रोप्नु भएको?
करेला बोडी।
यतिखेर रोप्दाखेरि फल्छ र?
रोप्नु पर्ने पलाइन त।
सेप्टेम्बरतिर रोप्ने होइन र? साग त्यो हुँदैछ मेरो मम्मीको सब्जी रोप्ने। यता पनि मकै रोप्नु भएको रहेछ मम्मीले। मेरो छोरा कराउँदैछ, छिटो हिँड्नु भन्दैछ। Ivan, hello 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 Ivan. आम्जा मोजा लगाइदिँदै हुन्छ रिदमलाई ठुलो मम्मीले। यिनीहरूको यो राइस फिटिङ सेरेमनीको पिक्चर हो। 6 मन्थ 5 मन्थ हुँदाखेरि खिचेको, तर 6 मन्थ लागेपछि चाहिँ राइस फिटिङ सेरेमनी गरेको। यो 5 मन्थको पिक्चर हो।
बोजूलाई कराएको त्यसले लैजा बाहिर भनेको थाहा छ।
सबै देउताको कोठा पनि पूजा। अब हामी हिँड्यौँ पसल, नेपाली पसल आउँदा आउँदै नानीलाई खेलाउने ठाउँ पनि छ। अनि गरिब नानीहरूलाई खेलाउनु नेपाली पसल हुँदा हुँदै हामी यहाँ नानीहरूलाई खेलाउनुलाई आएको छु। अहिले नानीहरू खेलाइसकेर नेपाली पसलबाट किमा लिएर जान्छौँ। बा घर छेउको यो खेलाउने ठाउँ नानीहरूको। ओहो ठुलो मम्मी र इभान खेल्दैछ त बेबी। हुर्र ठुलो मामी, हुर्र ठुलो मामी, भेष मिलाइदिन कालुको भेष बेबीको। ए खेल्ने इबु रिदु। यसलाई त निन्द्रा आयो, रिदमलाई त निन्द्रा आएको छ। सुतोस् है, यही हल्लाइदिन्छु। दुईजना पो अट्दो रहेछ त्यसकोमा त।
यहाँ हेर इभान, हेर है यहाँ, यहाँ हेर है कान्छी।
यो छोरो त कोक्रोमा सुते जस्तो लाग्यो क्या, निन्द्रा आए जस्तो छ। हेलो, अहिले पार्कमा पनि त्यति मान्छेहरू छैन।
नानीलाई खेलाएर नेपाली पसल आइपुग्यो। नानीहरू खेल्दा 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 सुत्यो, दुइटै खेल्दा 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 गलेर सुत्यो। नेपाली पसल आएको उकालो पऱ्यो आउँदा। नाना उता ब्याग तानिदिनु त। अब म यहाँभित्र पस्छु, यहाँभित्र फोन सुजी, नानीले सुजी भन्थ्यो। खुर्सानी, टमाटर, नेपाली पसलबाट आएर अनि दिदीले पिठो मोमोको डो बनाउनु भयो, किमा बनाउनु भयो। अनि अब हामी खाना खाएर मोमो बनाउँदैछौँ। मेरो जेठी नाना यहाँ हुनुहुन्छ किचनमा, खाना खानु आँटेको हामीले। अब खाना खाएर मोमो बनाउने, सलाद बनाउँदै हुँदै कत्रो कत्रो भात पस्किनु भयो कि क्या हो? के सब्जी अरे नाना?
कोपी अनि सुँगुरको मासु हो।
यसमै झोल खाएको आज?
एकै ठाउँमा है?
आज यसमै झोल लाउनु भएछ, दाल नपकाउनु भएछ।
कस्तो मिठो छ, टेस्टी टेस्टी छ, टेस्टी।
अनि नानीहरूलाई खाए ओपी सुताइवरी अब हामीले खाने। अनि दिदी बहिनी भएर मोमो बनाउने। मेरो जेठी नाना, मेरो मम्मीको जेठी छोरी। हाम्रो मम्मी चाहिँ पुरानो भिडियो हेर्दै हुन्छ टिभीमा। अनि मम्मी र पापाले पुरानो भिडियो हेर्दै हुनुहुँदो रहेछ। 2021 को हो कि कतिको हो, लाउनु चाहिँ भर्खरै लगाएको, नानीहरूले गर्दा लाउनै पाउँदैन। पापाले हेर्दै हुन्छ टिभी, मम्मी र पापा। टेबलमा ओछ्याउने निकालेको नानीले घिसारेको घिसारे गर्छ र दुइटा नानीले चक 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 गर्छ। दुईजना यहाँ सुतेछ, ओ कटमा सुतिरहेछ। साग टिपेर मम्मीले अघि टिप्नु भएछ अनि यहाँ राखिरहनु। हाम्रो छिमेकीहरू देखिरहेछ, सबै गोराको घरहरू यो। हामी नेपाली त हामी मसँग 3 घर होला, त्यहाँ उता दुईवटा घर छिमेकी अनि म गरेर 3 घर छ नेपालीको। सबै गोराहरू छ वरिपरि।
दर्शकवृन्दहरू, मेरो किचनको हालत अहिले अलिअलि सफा गरेको, अघि अलिक फोहोर थियो, नानीले गर्दा सफा गर्नु पनि दिँदैन, त्यही भएर नाना पनि काममा जानुहुन्छ। अनि म दुईवटा नानीसँग मम्मी पापा अनि सरसफाइमा गऱ्यो। हतार हतार नानी सुतेको बेलामा खाना खाने फुर्सद मिलो हाम्रो। नानीलाई खुवाइवरी सुताउँदा, मोमोको किमाहरू मोल्दा ओर्दा ओर्दा अब बल्ल खाना खाने दिदी बहिनी भएर। मम्मीहरू टिभी हेर्दै हुन्छ, मम्मी र पापा। अब हामी दिदी बहिनी भएर मोमो बनाउने स्टार्ट। गोलो खालको बनाऊँ है नाना। ठुल्ठुलो भयो कि क्या हो, सानो बनाउने, पर्सि ठुलो भयो भन्दै त। पापाले फिल्म हेर्दै हुँदो रहेछ, नानी हल्लाउँदै, हामी मोमो बनाउँदै। आज हाम्रो दिदीको छुट्टी भएर यसो छुट्टीको बेलामा आज डे अफ भएर दिदीको।
त्यो राम्रो सिनहरू त्यस्तो यस्तो लाउनु पर्ने त army
Get your guide. Choose from over 100,000 things to do in one app. Follow expert tour guides all over the world to local hidden gems and get exclusive access to iconic attractions.
टाढातिर।
Get your guide. Unforgettable travel experiences. Being a parent to a queer child is more than love.
एमारी पो बनाउनु पर्ने।
It's letting them know there is a place for them, not only in your home, but in
आउँछ।
बेलेर त यस्तो यस्तो बनाउनु पर्दो रहेछ नि त।
society. Remove your makeup, never your prop.
अनि त्यो चाकु अनि के के मिसाएर बनाउनु।
यो मोमो बनाउनु पनि म त यहीँ आएर जानेको है, खानु मात्रै आउँथ्यो नेपालमा हुँदा त। जब यहाँ काम गर्नु थालेँ किचनमा, अनि पहिला त केही त गर्दिनँ थियो, त्यही भएर आउँदैन थियो केही पनि बनाउन। अहिले त टिकी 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 बनाइदिन्छु कि यस्तो म त।
नानु घिर्लिङको बाटो। अनि त्यो त्यतिखेरै नानी हराएको त्यो हलेसीमा, सानो पो थिएँ त म।
हलेसी पनि जानुभएको मम्मी पहिला?
विष्णुको उसको भाकल बुझाउनु गएको, साल्पा पनि लानु आँटेको थियो, म साल्पा हिँड्नु सक्दैन भिरमा भनेर हाम्रो बाबु, हाम्रो सानी आमा गएको, ओ कान्छी आमा अनि हाम्रो आमा पनि गएको अरे माथि सुलिचौँ।
साल्पा सिलिचौँ गएको मुमा चाहिँ।
अरे सुलिचौँ यो कान्छी छेमा नै लागेको थियो अरे।
पापाको के भएको अरे अघि? अघि के भन्दै हुन्थ्यो?
के हो?
तरुनीको खोइ के अरे पहिला?
रक्सी बोक्यो
रक्सी बोक्नु।
है।